नारायण। धेरै जिज्ञासुहरूले अक्षय तृतीयाको महिमाका सम्बन्धमा सोध्नुभएको हुनाले अक्षय तृतीयाको महत्त्व संक्षिप्त रूपमा बताइन्छ। वैशाख शुक्ल पक्षको तृतीया तिथि, जसलाई अक्षय तृतीया भनिन्छ, वैदिक सनातन धर्मावलम्बीहरूका लागि यो ज्यादै महत्त्वपूर्ण तिथि हो, महत्त्वपूर्ण पर्व हो। यो दिन भगवान शिवजीको विवाह भएको दिन, शिव पार्वतीको विवाह भएको हुनाले यसलाई शिव पार्वती विवाहोत्सवको रूपमा पनि मनाइन्छ भन्ने परम्परा पनि छ। यो अक्षय, यस दिनमा दान गरेको, स्नान गरेको, हवन जप पाठ पूजा गरेको फल अनन्त हुन्छ, अक्षय हुन्छ भन्ने मान्यता अनुसार यसलाई अक्षय तृतीया भनिएको हो भन्ने पनि छ। स्नात्वा हुत्वा च दत्त्वा च जप्त्वा अनन्त फलम लभेत भनेर शास्त्रमा बताएको छ। र यति मात्रै नभएर थोरै दान गरियो भने पनि, थोरै कर्म गरियो भने पनि त्यो अक्षय, अविनाशी, अनन्त हुने भएको हुनाले यो तृतीयाको नामै अक्षय तृतीया रह्यो भन्ने पनि सायद पुराणहरूको भनाइ छ। यो भविष्य पुराणको भनाइ हो। यत्किञ्चित् दीयते दानं स्वल्पं वा यदि वा बहु तत्सर्वम् अक्षयं यस्मात् तेनेयम् अक्षया स्मृता। यो अक्षय तृतीयाको महत्त्व भयो। त्यसै कारणले हाम्रो वैदिक परम्परा, हाम्रो सनातन संस्कृतिमा अक्षय तृतीयाको अवसर पारेर सातु सर्बत दान गर्ने, विशेष गरी जौको सातु दान गर्ने, छाता जुत्ता दान गर्ने, त्यस्तै खुदोबाट अथवा शर्कराबाट बनेको सर्बतहरू दान गर्ने परम्परा पनि छ। त्यो परम्परा शास्त्रीय विधि अन्तर्गत नै आएको हो। यसको एउटा अर्को महत्त्वपूर्ण एउटा पक्ष के छ भने यो युगादि भन्छन्। हरेक युगको आरम्भ भएको दिनलाई युगादि भनिन्छ। यो त्रेता युगको आरम्भ भएको हुनाले त्रेता युगादि भन्ने अक्षय तृतीयाको अर्को नाम पनि छ। त्यस समयमा श्राद्ध गर्ने विधि पनि छ। त्यो 96 श्राद्ध अन्तर्गत युगादि श्राद्ध, मन्वादि श्राद्धहरू हुन्छन्। त्यस्तै यो चाहिँ युगादि श्राद्ध गर्नेहरूले अक्षय तृतीयाको दिन पारेर श्राद्ध पनि गर्छन्। यो एउटा शिव विवाह भएको महत्त्वपूर्ण दिन हो, एउटा चाहिँ त्रेतायुगको आरम्भ भएको दिन पनि हो। त्यस्तै एउटा अर्को महत्त्वपूर्ण पक्ष छ। भगवानका 24 अवतारमध्ये 3 अवतारहरू आजै प्रकट भएको दिन हो। परशुराम अवतार, नरनारायण अवतार र हयग्रीव अवतार। परशुरामको अवतार पनि आजै भएको हुनाले यसलाई परशुराम अवतारको रूपमा पनि हामीले यो आजको दिनलाई मान्ने गर्दछौँ। यस दिनमा यी तिनटै देवताको पूजा आराधना गरिन्छ। सङ्कल्प गरेर तिनै देवताको पूजा गर्ने भनेर षोडशोपचारले परशुरामको, त्यस्तै हयग्रीव भगवानको र नरनारायण भगवानको पनि पूजा गर्ने र सातु सर्बत आदि दान गर्ने आजको शास्त्रीय विधि छ। यो शास्त्रीय विधिलाई हाम्रो संस्कृतिमा, हाम्रो परम्परामा पनि मनाइएको छ। यसलाई कसरी कुन तिथिमा गर्ने हो, हाम्रो परशुरामको पूजा आराधना कुन मन्त्रले गर्ने हो, यो शास्त्रको विधि विधान निर्देशन गर्ने ग्रन्थहरूमा पाइन्छ। विशेष गरी जमदग्निका पुत्र जो परशुराम, परशुरामलाई एउटा उग्रताको समाप्ति, आफू स्वयं उग्र भइकन समाजमा चाहिँ जो उद्दण्ड प्रकृतिका उग्र तत्त्वहरू हुन्छन् तिनीहरूलाई समाप्त गर्ने, अनि हातमा एकतिर परशुरामको वंशहरू पनि छ, अर्कोतिर ब्राह्मणको शक्ति पनि छ। ब्रह्मशक्ति र क्षत्रिय शक्ति दुवैको समन्वय भएको देवता, समन्वय भएको भगवानको विशेष अवतारको रूपमा परशुरामलाई मानिन्छ। त्यस्तो परशुरामलाई पूजा गर्दा, अर्घ्य दिँदा यो मन्त्र भनिन्छ। जमदग्नि सुतो वीर क्षत्रियान्तकर प्रभु गृहाणार्घ्यं मया दत्तं कृपया परमेश्वर। यस प्रकार हजुरहरू सबै वैदिक सनातन संस्कृतिका अनुयायीहरूले अक्षय तृतीयालाई उत्सवका साथ, उत्साहका साथमा मनाउनुहोला। अक्षय तृतीयाको अवसरमा हजुरहरू सबैको मङ्गल कामना। आज तिनवटा महत्त्वपूर्ण पर्व भए, यसलाई पनि स्मरण गर्नुहोला। भगवान शिवको र पार्वतीको विवाह भएको दिन हो। परशुराम अवतार भगवान, त्यस्तै हयग्रीव अवतार भगवान र नरनारायण अवतार भगवानको अवतरण दिवस पनि हो। त्यस्तै यो त्रेतायुगादि पनि हो। यी तिनटै महत्त्वपूर्ण पर्वहरूको सम्मिश्रण भएको अक्षय तृतीया। यो अक्षय तृतीयाको अवसरमा हजुरहरू सबैको मङ्गल कामना। हरिओम तत्सत।